हामी सबैजना मिलेर धान चाहिँ मजाले नाच्नुपर्छ है। यो जाडोलाई एकदम हटाउने गरी, जाडो हट्ने गरी धान नाच्नुपर्छ है त। हामी याक्थुङबाहरूको खुन चाहिँ साँच्चै नै तातो हुन्छ अरे क्या, एकदम। हामी चाहिँ एकदमै जोसिलो हुन्छ अरे, होइन त? हो कि होइन भन्नुहोस् त? याक्थुङबाको चाहिँ जोस हुनु पऱ्यो नि, याक्थुङबाको ब्लड हुनु पऱ्यो भित्रबाट है त। देखाउनु पऱ्यो, यो चाहिँ प्रुभ गर्नुपर्छ है हामीले है त। ओके, सो हामी फर्स्ट यो हामी याक्थुङबाहरूको एउटा एकदमै हाम्रोबाट
भएको थियो। जति पनि यो पालम हाकपारे भन्ने हुन्छ, धेरै बुढो बुढा बुढी मान्छे उहाँहरूले मात्रै गाइरहनु भएको थियो है। अनि यो हाकपारे गर्नुलाई चाहिँ दाँतै झरेको हुनुपर्ने त, मतलब पालम गर्नुलाई चाहिँ बुढा नै भएको हुनुपर्ने त, बुढी नै भएको हुनुपर्ने त। त्यसो गर्दा चाहिँ हामी यङ चाहिँ कहिले आउने त भन्ने भएको यो हाकपारेको विशेष
हेलो, चेक। हेलो, चेक। ए तिस्तानो रङ्गी च्वादु मेल्ले, याक्थुङसा अखे आदु मेल्ले। ए मधेसे ज्यानको तोरीबारी, बाँचुन्जेल नै त, बाँचुन्जेल नै त हो एरीबारी। कि आखेबे आदाङमा आदाङमासे? जाडो छ, बसेर धेरै जाडो भइरहेको होला। सो पुरै बडी नै स्याउ स्याउ भइरहेको छ भने चाहिँ।
त्यो स्याउ स्याउ भएको भन्न न, त्यो चिलाउने भेटेको। चिलाउने त होइन।
चिलाउने त होइन, यो धान नाच्ने एउटा किरा होला सायद। यति राम्रो राम्रो तरेमाहरूलाई देख्दाखेरि चाहिँ भित्रबाट धान नाच्ने खालको किरा चाहिँ स्याउ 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 भएको जस्तो लाग्दैछ है। सो अवश्य पनि मेट्नुपर्छ है, तर यो किरालाई मार्नुपर्छ अहिले धान नाचेर है त। धान नाच्नुहुने होइन तपाईँहरू? खै सबैले खै जोसै छैन त, नाच्नुहुने होइन त?
तान्दे ल।
केही छिन धैर्य धारण धैर्य साथ सुनाउनु। Thank you very much. हामी अलिकति के भन्छ, अनअफिसियल छौँ, त्यसमा हजुरहरूप्रति एकदमै क्षमा प्रार्थी छौँ। यो उम्लिँदै गरेको जोसले गर्दा पनि होला, अलिकति त्यो लाइनमा बस्ने खाले चाहिँ छैनौँ हामी, त्यसमा अघिबाट अलिकति क्षमा चाहन्छौँ हामी है। विशेष यहाँ कति गण्यमान्य व्यक्तिगणहरू हुनुहुन्छ, म देखिरहेको छु। हजुरहरू सबैलाई मेरो सादर प्रणाम, मेरो संसारी टोलीकोबाट सादर प्रणाम भनौँ। जति पनि यो लिम्बू संस्कृति, लिम्बू रीतिरिवाजलाई माया गरेर पाल्नुभएको छ, चेला, हापारे, नारा, कति टाढा टाढाबाट आबुङबा आबुङमाहरू आउनुभएको छ, तरेमा तरेमाहरू आउनुभएको छ। यहाँहरू सबैलाई मेरो फेरि सेवा नमन, सेवा। हामीले चाहिँ यो देख्दाखेरि अलिक झुमझुम होला जस्तो यहाँहरूलाई अनुभव हुँदै होला। हामीले लिम्बू समुदायमा गाइने पौराणिक गानाहरू, हापारे, पाला, ख्याली, योहरू छ नि, हामीले यसलाई यो मोडर्न म्युजिकमा फ्युजन गर्ने कोसिस गरेका छौँ। र हाम्रो माइन्डमा चाहिँ के पनि आयो एउटा कुरा भने, यहाँ हजुरहरूले आज दिनभरि अवलोकन गर्नु।
Melody Makers from Sikkim, the musical band उपस्थित भइसक्नु भएको छ र तपाईँहरूको समक्ष उहाँहरूले मिठो सङ्गीत प्रस्तुत गर्ने हुनुहुन्छ। आशा छ तपाईँहरूलाई मनपर्छ भन्ने। र मेलोडी मेकर्सका ब्यान्ड मेम्बरहरूलाई म यस मञ्चमा निम्ताउन चाहन्छु र तपाईँहरूले उहाँलाई जोस देखाउँदै, उहाँको सङ्गीतप्रति माया देखाउँदै तपाईँले जोरदार ताली बजाइदिनुहोस्। Melody Makers in the house! Melody मेकर्समा चारजना मेम्बरहरू हुनुहुन्छ। Firstly, Amit Subba, singer plus rhythmist, guitarist. त्यसरी नै राज थाम्सुहाङ, सिङ्गर प्लस किबोर्ड। त्यसरी नै we have Pratik, lead guitarist, and Amir, pad drum. र चारजना मेम्बर हामी देख्न सक्छौँ यहाँनिर। उहाँहरूले यहाँनिर सेटअप गर्नुहुन्छ। अब त्यहाँ के के हुन्छ, टेक्निकल कुराहरू, म्युजिसियनहरू र
Thank you very much. आएको चाहिँ निकै भयो, तर यसरी यो लिम्बू समुदायको कार्यक्रम गर्नु चाहिँ पहिलोचोटि हो। अनि धेरै एक्साइटेड छौँ। अझै यति राम्री राम्री लिम्बुनीहरू देख्दा त अघि मुनिदेखि स्याउ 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 भएर आइरहेको छ। एकछिन प्रतीक्षा चाहिँ।
मुनिबाट स्याउ स्याउ हुँदै आउँदैछ भन्दैछ, भन्नुहुँदैछ। कस्तो कस्तो लाग्यो मलाई।
भाइले धेरै कस्तो मान्नु पर्दैन, बहिनीहरूले मानिदिए पुग्छ।
स्याउ स्याउ भयो त कराउनु पर्यो होइन? कराउनु मिल्छ कि मिल्दैन?
कराउने भाइहरू थुप्रो हुनुहुन्छ अहिले, गएर कन्याएर सुनाइदिनुहुन्छ। केही छिन प्रतीक्षा गर्नुहोस्।
म त कराउँदिनँ, हात गनाउँछ। Thank you, Amit दा है। Great to have you है। We have now Raj Thamsang हुनुहुन्छ, all the way from Sikkim. तपाईँलाई पनि सेम प्रश्न, अघि इङ्ग्लिसमा थियो भने तपाईँलाई नेपालीमा। पहिलोचोटि कालिम्पोङमा?
यस, पहिलोचोटि कालिम्पोङमा। योभन्दा अगाडि कालिम्पोङकै सायद पेदोङमा चाहिँ हामीले गरेको थियौँ। कालिम्पोङमै चाहिँ फर्स्ट टाइम हो।
तपाईँलाई चाहिँ कहाँबाट स्याउ स्याउ हुँदैछ, टाउकोबाट कि फेदबाट?